उहाँ चाहिँ सायद दिउँसो कुनै आफ्नो पारिवारिक अथवा व्यक्तिगत कार्यक्रममा हुनुहुन्थ्यो। त्यसपछि उहाँको छातीमा असह्य पीडा भएको उहाँलाई अनुभव भयो। त्यसपछि उहाँसँग जो हुनुहुन्थ्यो पारिवारिक सदस्यहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ तत्कालै आफ्नो गाडीमा नर्विक पुर्याउनु भयो। नर्विकको आकस्मिक कक्षमा पहिले उहाँ पुग्नु हुँदाखेरि करिब 4:15 भएको थियो। त्यसपछि केही समय, केही मिनट उहाँलाई नर्विकको अन्तर्राष्ट्रिय emergency care unit, international emergency care युनिटमा राखियो। अनि त्यसपछि उहाँलाई केही मेडिकेसन दिइसकेपछि तत्कालै क्याथ ल्याबमा सारियो। अनि क्याथ ल्याबमा लगेपछि उहाँको चाहिँ अब उहाँको इतिहास, पूर्व इतिहास पनि हेर्नु पऱ्यो, चिकित्सा इतिहास हेर्नु पऱ्यो। त्यो हेर्दाखेरि चाहिँ छातीमा पीडा भएको हुनाले उहाँलाई कोरोनरी एन्जियोग्राम गरियो र कोरोनरी एन्जियोग्राम गर्दाखेरि चाहिँ मुटुको धमनी, एउटा धमनी चाहिँ पूर्ण रूपमा बन्द भएको पाइयो। पूर्ण रूपमा बन्द भएको कारणले नै उहाँलाई चाहिँ ज्यादै असह्य पीडा भएको रहेछ। त्यसपछि अनि त्यो बन्द भएको धमनी खोल्ने काम पनि गरियो। डक्टरलाई झन्डै त्यो गर्नलाई 1 घन्टाको समय लागेको थियो। त्यसपछि त्यो खोलेको ठाउँमा बन्द भएको धमनी खोलियो र स्टेन्ट प्रत्यारोपण गरियो। स्टेन्ट पनि लगाइसकेपछि उहाँ खतरामुक्त नभए तापनि स्थिर हुनुहुन्छ र उहाँलाई क्याथ ल्याबबाट चाहिँ सिसियुमा सारिएको छ।
यो यहाँ ल्याउनुभन्दा अगाडि चाहिँ उहाँ भ्रमणको लागि कहाँ ललितपुरमा पुग्नु भएको भन्ने केही जानकारी त्यति
ललितपुरको कुनै ठाउँमा कुनै सायद मन्दिरमा हुनुहुन्थ्यो भन्ने हामीले अपुष्ट समाचार पाएका हौँ र त्यसपछि चाहिँ पारिवारिक सदस्यहरूले नै उहाँलाई ल्याउनु भएको हो।
पूजापाठ थियो कि हजुर, टेक्निकल कुरामै जाउँ है। जस्तो धमनीमा ब्लक भयो त्यसपछि चाहिँ भनिएको छ नि,
क्यामेरामा हेर्नु है सर।
हजुर हजुर,
त्यो चाहिँ ठ्याक्कै डाक्टरले चाहिँ हार्ट एट्याक नै भन्नुभएको छ कि के भन्नुभएको छ?
हार्ट एट्याक मात्रै होइन, मेजर एट्याक भन्नुभएको छ उहाँले त, Major heart attack भन्नुभएको छ।
Major attack.
यो
त्यसको मतलब गम्भीर प्रकृतिको हृदयघात उहाँलाई भएको छ जुन पहिला भएको थियो, अनि अर्को धमनी पनि खोल्ने भन्ने कुरा आएको छ।
हो हो हो, पहिले भएको थियो। त्यो चाहिँ सामान्य हो र त्यसमा पनि खोल्ने उहाँले गर्नुभयो, त्यो चाहिँ मैले डिटेल लिनुपर्छ। र पहिलोको पनि मा पनि समस्या, नयाँ धमनी पनि भएको र खोल्ने काम चाहिँ सम्पन्न भएको छ।
त्यो बेलामा उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
उहाँ चाहिँ कन्सियस हुनुहुन्थ्यो, बोल्न सक्ने अवस्थामा हुनुहुन्थ्यो है, तर उहाँलाई पीडा चाहिँ धेरै नै भइरहेको थियो।
एउटा सूचना बाहिर के आएको छ भने उहाँ नियमित जाँचको लागि आज आउने भन्ने कुरा थियो अरे, त्यो चाहिँ होइन, गलत है।
होइन होइन, त्यो होइन, त्यो गलत हो,
त्यो हिजोदेखि नै प्लानमा हुनुहुन्थ्यो आज नियमित चेकअपको लागि भनेर, कुनै प्लान थिएन त्यो।
त्यो होइन, त्यो थिएन थिएन। अब डक्टरहरूमा चाहिँ प्राध्यापक डाक्टर यादव कुमार देव भट्ट स्वयं उहाँ हुनुहुन्थ्यो। त्यसपछि डाक्टर जेपी जयसवाल हुनुहुन्थ्यो। त्यसपछि डाक्टर नगमा श्रेष्ठ हुनुहुन्थ्यो, डाक्टर त्यसपछि सन्तोष श्रेष्ठ हुनुहुन्थ्यो, अनि एनेस्थेसियोलोजिस्ट चाहिँ डाक्टर प्रज्वल श्रेष्ठ हुनुहुन्थ्यो। उहाँहरूको टोलीलाई निकै समय खर्चिनु परेको थियो। 1 घन्टाको समय पश्चात चाहिँ उहाँलाई चाहिँ खोलिएको धमनीलाई खोल्न सफल हुनुभयो र उहाँ अझै खतरामुक्त भइसक्नु भएको छैन, तर पनि स्थिर चाहिँ हुनुहुन्छ, केही दिन हस्पिटलमा बस्नुहुन्छ।
ओके, डक्टरले अब यसपछि चाहिँ हुन्छ यति नै त होला। अब चाहिँ अब कति
ऊ यहाँ बाहिर गएर
भन्ने टाइपको कुरा भएको थियो अरे।
त्यो कुरा त आइरहेछ आउनु त, तर आज अलिक गाह्रो भएको थियो अरे, अनि त्यसपछि घरमा गएर रेस्ट गर्दा पनि नभएपछि नि आएको भन्ने कुरा आयो कि होला,
त्यसपछि अब अलि अलि बढी पेन भयो। हो हो, अब त्यो डाउट छैन।
किनकि पहिला पनि भएको हो।
होइन, त्यो एन्जियोप्लास्ट भन्ने जुन सामान्य हुन्छ नि, त्यो तार छिराएर जुन त्यो उयोहरू बोसोहरू लेदोहरू भएको चाहिँ त्यसलाई चाहिँ फेरि सफा गरे मात्रै हो, त्यसमा केही छैन।
पहिले त्यो भइरहन्छ क्या, त्यो चाहिँ स्टेन हालेको छ। धमनी भने मुटुको धमनी ब्लक भयो, ब्लक भएपछि के गर्यो साथीहरूले?
त्यसैलाई
ल्यायो क्या?
छैन, कसैलाई दिएको छैन।
कहाँ दिँदैन नि हस्पिटलमा त।
होइन, मैले हाम्रो यहीँकै।
हाम्रो नेपालमा बरु सजिलो छ, इन्डियामा त गेटबाट भित्र पनि छिर्दिँदैन मिडियालाई। हामी त बरु कम्तीमा हुन्छ नि सजिलो गरेर।
समादरणीय दर्शकवृन्द, हृदयघात भई नर्विक अस्पताल भर्ना भएका पूर्व युवराज पारस शाहको पछिल्लो स्वास्थ्य अवस्था यस्तो छ। हृदयघात भई नर्विक अस्पतालमा भर्ना भएका पूर्व युवराज पारस शाहको एन्जियोप्लास्टी गरिएको छ। एन्जियोप्लास्टी मार्फत मुटुको भल्भ खोल्न सफल भएपछि डाक्टरहरू आशावादी बनेका छन्। हृदयघात भएपछि पारस अस्पताल भर्ना भएका थिए। आफ्ना एक भतिजसँग दिउँसो 4:15 बजे अस्पताल पुगेका उनलाई आइसियुमा राखिएको थियो। एन्जियोप्लास्टी पछि आइसियुबाट सिसियुमा सारिएको छ, तर उनको स्वास्थ्य अवस्था खतरामुक्त भने नरहेको चिकित्सकहरूले बताएका छन्। शाहलाई नर्विक अस्पतालको इमर्जेन्सीमा राखेर मुटुरोग विशेषज्ञ डाक्टर यादवदेव भट्टको टोलीले उपचार गरिरहेको अस्पतालले बताएको छ। पहिलेबाटै मुटु रोगी पारसलाई हृदयघात भएको यो तेस्रो पटक हो। पूर्व राजा ज्ञानेन्द्र र पूर्व रानी कोमल भने अहिले सिमरामा छन्। फोन मार्फत उनीहरूले छोराको स्वास्थ्य अवस्थाबारे जानकारी लिइरहेका छन्। पारसकी पत्नी पूर्व युवराज्ञी हिमानी भने थाइल्यान्डमा छिन्। हेर्नुहोस् नर्विक अस्पतालका प्रवक्ता पूर्व युवराज पारस शाहको स्वास्थ्य अवस्थाको बारेमा के भन्छन्।
उहाँ चाहिँ सायद दिउँसो कुनै आफ्नो पारिवारिक अथवा व्यक्तिगत कार्यक्रममा हुनुहुन्थ्यो। त्यसपछि उहाँको छातीमा असह्य पीडा भएको उहाँलाई अनुभव भयो। त्यसपछि उहाँसँग जो हुनुहुन्थ्यो पारिवारिक सदस्यहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ तत्कालै आफ्नो गाडीमा नर्विक पुर्याउनु भयो। नर्विकको आकस्मिक कक्षमा पहिले उहाँ पुग्नु हुँदाखेरि करिब 4:15 भएको थियो। त्यसपछि केही समय, केही मिनट उहाँलाई नर्विकको अन्तर्राष्ट्रिय emergency care unit, international emergency care युनिटमा राखियो। अनि त्यसपछि उहाँलाई केही मेडिकेसन दिइसकेपछि तत्कालै क्याथ ल्याबमा सारियो। अनि क्याथ ल्याबमा लगेपछि उहाँको चाहिँ अब उहाँको इतिहास, पूर्व इतिहास पनि हेर्नु पऱ्यो, चिकित्सा इतिहास हेर्नु पऱ्यो। त्यो हेर्दाखेरि चाहिँ छातीमा पीडा भएको हुनाले उहाँलाई कोरोनरी एन्जियोग्राम गरियो र कोरोनरी एन्जियोग्राम गर्दाखेरि चाहिँ मुटुको धमनी, एउटा धमनी चाहिँ पूर्ण रूपमा बन्द भएको पाइयो। पूर्ण रूपमा बन्द भएको कारणले नै उहाँलाई चाहिँ ज्यादै असह्य पीडा भएको रहेछ। त्यसपछि अनि त्यो बन्द भएको धमनी खोल्ने काम पनि गरियो। डक्टरहरूलाई झन्डै त्यो गर्नलाई 1 घन्टाको समय लागेको थियो। त्यसपछि त्यो खोलेको ठाउँमा बन्द भएको धमनी खोलियो र स्टेन्ट प्रत्यारोपण गरियो। स्टेन्ट पनि लगाइसकेपछि उहाँ खतरामुक्त नभए तापनि स्थिर हुनुहुन्छ र उहाँलाई क्याथ ल्याबबाट चाहिँ सिसियुमा सारिएको छ।
यो यहाँ ल्याउनुभन्दा अगाडि चाहिँ उहाँ भ्रमणको लागि कहाँ ललितपुरमा पुग्नु भएको भन्ने के जानकारी त्यही
ललितपुरको कुनै ठाउँमा कुनै सायद मन्दिरमा हुनुहुन्थ्यो भन्ने हामीले अपुष्ट समाचार पाएका हौँ र त्यसपछि चाहिँ पारिवारिक सदस्यहरूले नै उहाँलाई ल्याउनु भएको हो।
पूजापाठ थियो क्या? हजुर, टेक्निकल कुरामै जाउँ है। जस्तो धमनीमा ब्लक भयो त्यसपछि चाहिँ भनिएको छ नि,
क्यामेरामा हेर्नु है सर।
हजुर हजुर,
त्यो चाहिँ ठ्याक्कै डक्टरले चाहिँ हार्ट एट्याक नै भन्नुभएको छ कि के भन्नुभएको छ?
हार्ट एट्याक मात्रै होइन, मेजर अट्याक भन्नुभएको छ उहाँले त, Major heart attack भन्नुभएको छ।
Major attack.
यो
त्यसको मतलब गम्भीर प्रकृतिको हृदयघात उहाँलाई भएको छ जुन पहिला भएको थियो, अनि अर्को धमनी पनि खोल्ने भन्ने कुरा आएको छ।
हो हो हो, पहिले भएको थियो। त्यो चाहिँ सामान्य हो र त्यसमा पनि खोल्ने उहाँले गर्नुभयो, त्यो चाहिँ मैले डिटेल लिनुपर्छ। र पहिलोको पनि मा पनि समस्या, नयाँ धमनी पनि भएको र खोल्ने काम चाहिँ सम्पन्न भएको छ।
त्यो बेलामा उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
उहाँ चाहिँ कन्सियस हुनुहुन्थ्यो, बोल्न सक्ने अवस्थामा हुनुहुन्थ्यो है, तर उहाँलाई पीडा चाहिँ धेरै नै भइरहेको थियो।
एउटा सूचना बाहिर के आएको छ भने उहाँ नियमित जाँचको लागि आज आउने भन्ने कुरा थियो अरे, त्यो चाहिँ होइन, गलत है।
होइन होइन, त्यो होइन, त्यो गलत हो,
त्यो हिजोदेखि नै प्लानमा हुनुहुन्थ्यो आज नियमित चेकअपको लागि भनेर, कुनै प्लान थिएन त्यो।
त्यो होइन, त्यो थिएन थिएन। अब डक्टरहरूमा चाहिँ प्राध्यापक डाक्टर यादव कुमार देव भट्ट स्वयं उहाँ हुनुहुन्थ्यो। त्यसपछि डाक्टर जेपी जयसवाल हुनुहुन्थ्यो। त्यसपछि डाक्टर नगमा श्रेष्ठ हुनुहुन्थ्यो। डाक्टर त्यसपछि सन्तोष श्रेष्ठ हुनुहुन्थ्यो। अनि एनेस्थेसियोलोजिस्ट चाहिँ डाक्टर प्रज्वल श्रेष्ठ हुनुहुन्थ्यो। उहाँहरूको टोलीलाई निकै समय खर्चिनु परेको थियो। 1 घन्टाको समय पश्चात चाहिँ उहाँलाई चाहिँ खोलिएको धमनीलाई खोल्न सफल हुनुभयो र उहाँ अझै खतरामुक्त भइसक्नु भएको छैन, तर पनि स्थिर चाहिँ हुनुहुन्छ, केही दिन हस्पिटलमा बस्नुहुन्छ।
ओके, डक्टरले अब यसपछि चाहिँ हुन्छ यति नै त होला।
हस्।
अब चाहिँ अब।